नमस्कार, राधे राधे। समादरणीय भक्तजन, हजुरहरूको माझमा आज विशेष केही जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र मन पराइदिनु हुनेछ, ताकि अघिल्लो भिडियोहरू हजुरहरूलाई अझै धेरै जानकारीमूलक, अझै धेरै चाहिँ नि राम्रो लाग्ने भिडियोहरू लिएर चाहिँ म आउन सकौँ र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ ताकि हामीले हालेका नयाँ भिडियोहरू हजुरको युट्युब च्यानलमा सुरुमा आओस्। सज्जनवृन्द, म ढिला नगरिकन आजको विशेष ज्ञानतर्फ अगाडि बढ्न चाहन्छु, आजको विशेष प्रसङ्गतर्फ अगाडि बढ्न चाहन्छु। तपाईहरू त त्यसै पनि कुनै न कुनै तिथिमा जन्मिनु भएकै छ, हैन? प्रतिपदा होस् या द्वितीया होस् या अनेक तपाई तिथिमा जन्मिनु भएको छ। अब तपाईको तिथि अनुसार तपाईको भाग्य भविष्य अथवा तपाईको स्वभाव, तपाईको गुण दुर्गुणको विषयमा थोरै केही हदसम्म हामी चर्चा गर्नेछौँ। त लागौँ साथीहरू, ढिलो नगरिकन यो तिथि फलको विषयमा। सर्वप्रथम म जान चाहन्छु प्रतिपदा तिथि। तपाई प्रतिपदा तिथिमा जन्मिनु भएको छ भने तपाईको तिथिको स्वामी रहेका छन् अग्नि, अथवा अग्नि तपाईको स्वामी रहेका छन्। जसरी राशिको एउटा एउटा स्वामी ग्रह हुन्छन्, त्यसै गरी तिथिको पनि एउटा एउटा देवी देवता स्वामी हुने गर्दछन्। त प्रतिपदा तिथिको स्वामी रहेका छन् अग्नि। यो तिथिमा जन्मने व्यक्तिहरूको वरिपरि, प्रतिपदामा जन्मिने व्यक्तिहरूको वरिपरि राम्रो गतिला साथीभाइ सङ्गत हुँदैन। यिनीहरू छिट्टो कुलतमा फस्ने वा छिट्टो नराम्रा दुर्जन साथीहरूको सङ्गतमा लाग्ने अनि तपाईको चाहिँ नि विशेष गरेर नराम्रा व्यक्तिहरूको वरिपरि रहनेवाला। यिनका वरिपरि काम लाग्ने मान्छे खासै धेरै घुम्दैनन्। यिनका वरिपरि बेकारका मान्छेहरू उही चाहिँ भनौँ न तपाईको खर्च गराइदिने, तपाईको समय बर्बाद गरिदिने, तपाईलाई गलत दिशामा डोहोर्याउने साथीहरू तपाईका अगाडि धेरै छन्। योबाट जोगिनुहोस्, किनभने जैसी सङ्ग वैसी रङ्ग, हैन? त्यो भएर जस्तो सङ्गत गर्नुहुन्छ तपाई त्यतैतिर स्वभावतः ढल्किन थालिहाल्नुहुन्छ, त्यो हजुरलाई पनि थाहा हुँदैन। त्यसै गरेर धन कमाएर पनि यिनीहरूले धनको भोग गर्न नसक्ने हुन्छन्। जति धन कमाए पनि यिनीहरूसँग धनको अभावै सधैँभरि भइरहन्छ। त्यसै गरेर यिनीहरूको आर्थिक क्षेत्र कमजोर हुन्छ, सधैँभरि पैसाको कारणले गर्दा तनावमा रहन्छन्, पैसाको कारणले गर्दा यिनीहरू सधैँभरि दुखी बनिरहन्छन्। लेनदेनको कारोबारमा सधैँभरि यिनीहरूले दुःख भोग गरिरहनु पर्ने अवस्था आउँछ भनेर यहाँनिर शास्त्रले वर्णन गरेको छ। त्यसै गरेर यिनीहरूले विशेष गरेर कुलको नाक काट्ने काम पनि गर्न सक्छन् अथवा कुलमा कलङ्कित हुने काम पनि गर्न सक्छन् प्रतिपदा तिथिमा जन्म लिने व्यक्तिहरूले। अनि त्यसै गरेर यिनीहरू व्यसन भन्छ नि, स्त्री अथवा मांस, मदिरा अनि स्त्री अथवा पुरुष प्रसङ्गी हुन्छन्। यिनीहरू विशेष गरेर प्रतिपदामा जन्मने व्यक्तिहरूलाई शुभ मानिँदैन। यो तिथिमा जन्मने व्यक्तिहरू घाती हुन्छन् अथवा घात भएर जन्मिन्छन् भनेर ग्रहले वर्णन गरेको छ। यिनीहरू आसक्ति हुन्छन्। यिनीहरू घरमा, परिवारमा अथवा कुनै पनि कुरामा लत लागिसकेपछि त्यो लतलाई छोड्न नसक्ने स्वभावका हुन्छन् र घर परिवारलाई दुःख दिने किसिमका यिनीहरू हुने गर्दछन्। भाग्य भविष्य त्यति राम्रो यो तिथिमा जन्म लिने व्यक्तिको हुँदैन। यो थियो प्रतिपदा तिथिको बारेमा। अब लागौँ दोस्रो तिथितर्फ। समादरणीय भक्त सज्जन, अब लागौँ दोस्रो तिथि है। दोस्रो तिथि अथवा द्वितीया तिथि। द्वितीयामा यदि तपाईको जन्म भएको छ भने यस्ता मनुष्यहरू विशेष गरेर पुरुष छन् भने स्त्री अथवा स्त्री छन् भने पुरुष, यो तिथिको स्वामी रहेको छ ब्रह्मादेव है। यो तिथिको स्वामी ब्रह्मा भगवान हुनुहुन्छ र चाहिँ नि यो तिथिमा जन्मने व्यक्तिहरू चाहिँ नि पर स्त्री वा पर पुरुष गामी हुन्छन्। यिनीहरूलाई एउटा दुईटाले मन भरिँदै भरिँदैन। यिनीहरूलाई अथाह चाहिन्छ, जे चाहिन्छ अथाह नै चाहिन्छ। अनि सत्यता र शुद्धताबाट रहित हुन्छन् भन्छ द्वितीया तिथिमा जन्म लिने व्यक्तिहरू। त्यसै गरेर यिनीहरूले नराम्रो काम पनि गर्न सक्छन् है। कुनै समय चोरीको आरोप लाग्न सक्छ यिनीहरूलाई, झट्ट चोरी हालौँ कि भन्ने खालको मनसाय पनि आइहाल्छ, अथवा झट्ट यसलाई चाहिँ मारिहालौँ कि भन्ने खालको मनसाय पनि आउँछ। एक प्रकारले कुण्ठित सोचका हुन सक्छन् द्वितीया तिथिमा जन्म लिने व्यक्तिहरू भन्छ भने यिनीहरू स्नेहहीन हुन्छन्। यिनीहरूलाई हुन्छ नि आफ्नो विशेष कोही एउटा छोराको या एउटा छोरीको वा एउटा श्रीमान श्रीमतीको माया बाहेक अरूको माया पटक्कै लाग्दैन। अरूलाई जे पनि गर्नको लागि तयार हुन्छन् यिनीहरू।
त्यसै पनि आर्थिक क्षेत्रमा यिनीहरूको चाहिँ नि लोभी कन्जुस्याइ गरेर अलिअलि कमाउन त कमाउँछन्, तर रोगी भएर जिन्दगी बिताउनुपर्छ, कमाएको धन स्वास्थ्यमा समाप्त हुन्छ भनेर द्वितीय तिथिमा जन्मेको मनुष्यको बारेमा शास्त्रले वर्णन गरेको छ। अब लागौँ साथीहरू तृतीया तिथिमा जन्म लिने व्यक्तिहरू। यदि तपाईँ तृतीया तिथिमा जन्मिनु भएको छ भने तपाईँको चाहिँ नि तिथि स्वामी रहेकी छिन् गौरी है। गौरी आफै पनि गौरी राम्रो। तृतीया तिथिमा जन्म लिने व्यक्तिहरू चेष्टाहीन हुन्छन्। कुनै पनि काम गर्नुभन्दा पहिला नै हात उठाइदिन्छन्, ला म त सक्दिनँ होला, ओहो मबाट त हुँदैन होला। यिनीहरूलाई छिट्टो एन्जाइटी वा डिप्रेसनले छुन्छ क्या। तपाईँ तृतीया तिथिमा जन्मिनु भएको छ भने ध्यान गर्नुहोस् अत्यन्तै। तपाईँ विकल हुनुहुन्छ, तपाईँ शारीरिक रूपमा पनि अलिकति कमजोर, तपाईँको शरीरमा रगतहरूको पनि कमी होला सायद यदि तृतीया तिथिमा जन्मिनु भएको छ भने। अनि धनको कुराले त तपाईलाई जीवनमा सताउन कहिल्यै छोड्दै छोड्दैन यदि तृतीया तिथिमा तपाईँ जन्म लिनु भएको छ भने। अनि अर्कासँग अलिकति आरिस गर्नुहुन्छ, अरूको डाहा गर्नुहुन्छ, अरूको ईर्ष्या गर्नुहुन्छ। अरूले कमायो भने चाहिँ यसले नराम्रै गरी कमायो, मैले चाहिँ चोरेर ल्याएँ भने पनि त्यो राम्रो भन्ने खालको तपाईँको सोचाइ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि यी कुरालाई सुधार्नुभयो भने शुभ हुनेछ तृतीया तिथिमा जन्म लिने साथीहरू। त्यसै गरेर लागौँ साथीहरू चौथो तिथि अथवा चतुर्थी तिथिमा जन्मिने व्यक्तिहरू कस्ता हुन्छन्। तपाईँको तिथि स्वामी भगवान श्री गणेश हुनुहुन्छ। गणेशजी तपाईँको तिथि स्वामी हुनुहुन्छ। चतुर्थी तिथिमा जन्मिने मनुष्यहरू अत्यन्तै भोगी हुन्छन्। भोगी भनेको बुझ्नुहुन्छ, भोगविलास गर्नुपर्ने, मिठो खानुपर्ने, राम्रो लाउनुपर्ने, चटक्क ठाँट बाँट पल्टिएर हिँड्नुपर्ने, त्यो खालको यिनीहरूको स्वभाव हुन्छ। त्यसै गरेर यिनीहरू अत्यन्तै दानी हुन्छन्। चतुर्थी तिथिमा जन्मिने मान्छे अत्यन्तै दानी हुन्छन्। यिनीहरूले अरूलाई दान गर्न, अरूको सेवा गर्न कहिले पनि कुनै कसुर भने यिनीहरू छोड्दै छोड्दैनन् है। साथीभाइ धेरै भएका र साथीभाइहरूसँग एकदम धेरै मित्रता गाँस्नेवाला। चतुर्थी तिथिमा तपाईँ जन्मिनु भएको छ भने तपाईँ कहीँ जानुहोस्, अरूको हुन् नहुन् तपाईँले दुई चारजना साथी बनाइहाल्नुहुन्छ। फेरि त्यो साथी कस्तो हुन्छ त भन्दा लामो समयसम्म तपाईँसँग सम्बन्धमा रहनेवाला, तपाईँसँग सम्पर्कमा रहनेवाला त्यो साथी हुने गर्दछ। त्यसै गरेर चाहिँ नि तपाईँको चाहिँ नि तपाईँ पण्डित स्वभावको हुनुहुन्छ, अरूको सेवा गरौँ, अरूलाई धर्म गरौँ, दान गरौँ, अरूको पनि तपाईँको चाहिँ नि भनौँ न सेवा उद्धार गरौँ, कल्याण गरौँ भन्ने किसिमको तपाईँ हुनुहुन्छ। आर्थिक क्षेत्रमा पनि तपाईँ समृद्ध बन्न सक्ने योग अवस्था तपाईँले भविष्यमा पाउनुहुन्छ अथवा तपाईँ आर्थिक रूपमा पनि उन्नति प्रगति राम्रो गर्नुहुन्छ है। त्यसै गरेर साथीहरू अब लागौँ पाँचौँ तिथि अथवा पञ्चमी तिथितर्फ। पञ्चमी तिथिमा जन्म लिनुभएको छ भनेदेखि तपाईँको चाहिँ के छ त भन्दा तपाईँको स्वामी, तिथिको स्वामी भनेको भगवान शेषनाग हुनुहुन्छ। जुन शेषनागमा भगवान विष्णु शयन गर्नुभएको छ त्यो शेषनाग चाहिँ हजुरको स्वामी हुनुहुन्छ यदि पञ्चमी तिथिमा तपाईँ जन्मिनु भएको छ। त्यसै पनि नाग पञ्चमीको हामी पूजा गर्ने गर्छौँ हैन, पञ्चमी तिथिकै दिन पर्ने गर्छ। यो तिथिलाई विशेष नागको तिथि मानिन्छ र शेषनाग यसका मालिक हुन्। यदि तपाईँ पञ्चमी तिथिमा जन्मिनु भएको छ भने तपाईँको चाहिँ नि अत्यन्त राम्रो व्यवहार भएको हुनुहुन्छ। तपाईँ सबैलाई सम्मान गर्नेवाला, कसैलाई दुःख नदिने, अरूले गाली गरे भने पनि म चाहिँ सुन्दिनँ त, तर अरूलाई मैले किन नराम्रो भन्ने, उसको धर्म हो नराम्रो, उसको स्वभाव हो नराम्रो, मेरो त त्यस्तो होइन नि भन्ने किसिमको तपाईँ छिट्टो एउटा सकारात्मक पक्षमा गएर सोच्न थालिहाल्नुहुन्छ हैन। त्यसै गरेर तपाईँको चाहिँ नि गुणग्राही हुनुहुन्छ। तपाईँ कसैको आफ्नो नराम्रो गुण छोड्ने अनि अरूबाट यदि राम्रो केही गुण छ भने त्यो चाहिँ लिइहाल्ने र जीवनमा लागू पनि सकेसम्म गर्ने कोसिस गर्ने हैन। छिट्टो सकारात्मक कुराले तपाईँलाई छुन्छ। तपाईँ कुनै अध्यात्ममा जानुभयो, तपाईँ चाहिँ कुनै कथा सुन्न जानुभयो, तपाईँ प्रवचन सुन्न जानुभयो भने तपाईँले प्राय गरेर माछा मासु छोडिहाल्नुहुन्छ के, अथवा भनौँ तपाईँलाई सकारात्मक चिजहरूले चाहिँ यसरी छुन्छ कि मानौ तपाईँ जति सकारात्मक कोही पनि छैन हैन, त्यसरी छुन्छ। र तपाईँ मातापिताको अत्यन्तै भक्त हुनुहुन्छ, आमा बुबालाई अत्यन्तै प्रेम गर्नेवाला, अत्यन्तै जस्तोसुकै सिचुएसनमा पनि बुबा आमाको सेवा चाहिँ लुकेरै भए पनि गर्छु भन्ने खालको तपाईँ हुनुहुन्छ। दानी हुनुहुन्छ, अलिकति भोगी पनि हुनुहुन्छ, स्वभावतः मान्छे भोगी जात नै हो हैन, र अल्प प्रेम गर्नेवाला हुनुहुन्छ। तपाईँको प्रेम जीवन भने खासै त्यति सोचे जस्तो हुँदैन है। साथीबाट अथवा प्रेमी वा प्रेमिकाबाट धोका पाउने हुनुहुन्छ। आर्थिक क्षेत्रमा तपाईँले धेरै प्रगति उन्नति गर्नुहुन्छ। तपाईँसँग एउटा मणि छ क्या पञ्चमी तिथिमा जन्मेको साथी, तपाईँसँग एउटा मणि छ जुन मणि तपाईँले चिन्न सक्नु भएको छैन। यदि तपाईँ पञ्चमीमा जन्मिनु भएको छ भने तपाईँ अलिकति अध्यात्मतिर लागिहाल्नुहोस् त, तपाईँको जीवनले कसरी परिवर्तनको बाटो रोज्छ तपाईँले थाहा पनि पाउनुहुन्न, तपाईँको जीवन कहाँदेखि कहाँ पुगिहाल्छ। त्यो कारणले पञ्चमी तिथिमा जन्मेको मान्छे धेरै भाग्यमानी हुन्छन्। यदि तपाईँ पनि पञ्चमी तिथिमा जन्मिनु भएको छ भने बेस्ट अफ लक।
त्यसै गरेर साथीहरू लागौँ छैठौँ तिथि षष्ठी तिथितर्फ। षष्ठी तिथिमा यदि तपाईँको जन्म भएको छ भने तपाईँको तिथिका स्वामी रहेका छन् देवता कार्तिकेय, भगवान शिवजीका पुत्र कार्तिकेय है, कार्तिकेय। यदि तपाईँको षष्ठी तिथिमा जन्म भएको छ भने तपाईँ अत्यन्त भ्रमणशील हुनुहुन्छ। तपाईँलाई एक ठाउँमा बसिरहन मन लाग्दैन हैन, तपाईँ अलिक हडबडे टाइपको हुनुहुन्छ क्या। तपाईँलाई चाहिँ नि के गरौँ कसो गरौँ भइरहन्छ, तपाईँ एक्टिभ हुनुहुन्छ, ओभर एक्टिभ हुनुहुन्छ। तपाईँले कुनै पनि काम गरिहाल्नुपर्छ, सोचेको कामलाई पुरा गरिहाल्नुपर्छ। तपाईँलाई के खान मन लाग्यो खाइहाल्नुपर्छ, कहीँ जान मन लाग्यो प्लानिङ स्लानिङ केही छैन, अहिले एकछिनमा सोच्यो एकछिनमा ब्याग पोको पारो हिँडिहाल्यो होइन। अत्यन्त भ्रमणशील हुनुहुन्छ तपाईँ। अनि त्यसै गरेर अलिकति झगडाहरूमा छिट्टो फँसिहाल्नुहुन्छ, छिट्टो रिसाउनुहुन्छ, जसको कारणले तपाईँलाई बढी दुःख पनि हुन्छ, त्यसमा कन्ट्रोल गरिदिनु होला। अनि तपाईँलाई विशेष गरेर पेटको समस्याले कहिल्यै पनि छोड्दैन हैन, अत्यन्त पेटको कष्टले दुःख दिइरहन्छ। आर्थिक क्षेत्रमा पनि तपाईँको जीवनमा उतार चढाव धेरै आइरहन्छन्। प्रेम जीवन, वैवाहिक जीवनमा पनि तपाईँको उतार चढावहरू धेरै आइरहन्छन्। तर अरूको सेवा गर्नेवाला, अरूलाई सहयोग गर्नेवाला, अरूलाई दान गर्नेवाला, अरूको चाहिँ नि उद्धार गर्नेवालामा तपाईँ पनि पर्नुहुन्छ षष्ठी तिथिमा जन्मिएका जातकहरू। यदि तपाईँ पनि षष्ठी तिथिमा जन्मिनु भएको छ भने तपाईँ पनि ठिकै हुनुहुन्छ, अलिकति झगडा चाहिँ कम गर्नुहोस् है। त्यसै गरेर लागौँ साथीहरू सप्तमी तिथिमा जन्मने व्यक्तिको विषयमा। सप्तमी तिथिका तिथि स्वामी रहेका छन् भगवान सूर्यनारायण देवता। सूर्यनारायण हुनुहुन्छ। सूर्य आफैमा पनि अग्नि हैन, आगो। अनि तपाईँको सप्तमीमा जन्म भएको छ भने तपाईँ सानो कुरामा पनि खुसी भइहाल्नुहुन्छ क्या। तपाईँलाई ठुलो कुरा चाहिँदैन खुसी हुनको लागि। तपाईँको अगाडि कसैले मुसुक्क हाँसेर बोलिदियो, तपाईँ कति खुसी खुसी। तपाईँलाई आएर कसैले एक गिलास पानी प्रेमले मायाले दियो, कति खुसी खुसी। तर कसैले तपाईँमाथि ईर्ष्या गर्छ या कसैले तपाईँलाई चाहिँ नराम्रो सोच्छ, नराम्रो भन्छ भने चाहिँ नि तपाईँ त्यसमा छिट्टो हैन डिप्रेसनमा गइहाल्ने वा तपाईँ एन्जाइटीको शिकार छिट्टो भइहाल्ने हुनुहुन्छ। सप्तमी तिथिका मान्छेहरू धेरै दिमागमा प्रेसर दिनुहुन्छ, ओभर थिङ्किङको प्रब्लम तपाईँलाई छ, 100% छ। र सप्तमी तिथिमा जन्मेका मान्छेहरू कुनै न कुनै टाइम गएर एउटा एन्जाइटी डिप्रेसनको सिचुएसनबाट जुझ्नै पर्ने जस्तो अवस्था आइदिन्छ सप्तमी तिथिमा तपाईँ यदि जन्मिनु भएको छ भनेदेखि। तेजस्वी हुनुहुन्छ, तपाईँको अनुहारमा एउटा अलग्गै चमक छ, तपाईँ हँसमुख हुनुहुन्छ, तपाईँले बोल्दाखेरि मान्छेहरूले सुन्छन्, ध्यान दिएर सुन्छन्, तपाईँको आवाजमा जादु छ, तपाईँले जस्तोसुकै सिचुएसनलाई पनि आफ्नो कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ, झगडा मिलाउन सक्नुहुन्छ। अनि सौभाग्यशाली हुनुहुन्छ तपाईँ। तपाईँले जीवनमा धन सम्पत्ति सुख सुविधा धेरै भोग गर्नुहुन्छ। तपाईँको बोलीमा एउटा यस्तो मिठास छ कि तपाईँलाई केही अप्ठ्यारो पर्दैछ, केही समस्या पर्दैछ भने वरिपरि एउटा त्यो यो चाहिँ युनिभर्सले एउटा माहौल क्रिएट गरिदिन्छ तपाईँको लागि, तपाईँको समस्याबाट छुटकारा गराउन, छुटकारा दिलाउनको लागि। त्यो कारणले गुणले पनि युक्त हुनुहुन्छ तपाईँ। धन सम्पत्ति घर परिवार सुख शैल भोग गर्नेवाला तपाईँ हुनुहुन्छ। यदि तपाईँको कुण्डलीमा सूर्य अत्यन्त राम्रो छन्, स्वराशिस्थ छन्, बुधसँगको अत्यन्त शुभ स्थानमा छन्, शुभ राशिसँग छन् भने त झनै तपाईँले जीवनमा सुख भोग गर्नुहुन्छ। समग्रमा सप्तमी तिथिमा जन्मिएका व्यक्तिहरू धेरै राम्रो हुनुहुन्छ, जीवनमा धेरै प्रगति गर्नुहुन्छ है त। त्यसै गरेर लागौँ साथीहरू आठौँ अष्टमी तिथितर्फ। यसको चाहिँ तिथि स्वामी भगवान स्वयं शिवजी हुनुहुन्छ। तपाईँ अष्टमी तिथिमा जन्मिनु भएको छ भने तपाईँको तिथि स्वामी शिव, तपाईँले अनिवार्य शिवजीको आराधना गर्नुहोस् है। अनिवार्य शिवजीको पूजा जप तप गर्नुहोस्, ओम नमः शिवायको गुरुबाट दीक्षा लिएर मन्त्र जाप गर्नुहोस्, शैव्य दीक्षा लिनुहोस् अनि मन्त्र जाप गर्नुहोस्, अनिवार्य अत्यन्तै शुभ हुनेछ है। यदि तपाईँ अष्टमी तिथिमा जन्मिनु भएको छ भनेदेखि तपाईँ धर्मात्मा हुनुहुन्छ, यति कोमल मनको हुनुहुन्छ नि तपाईँ। क्षणम रुष्टम क्षणम तुष्टम रुष्टम तुष्टम क्षणम क्षणम, स्वयं शिवजीको जस्तो स्वभाव। एकैछिनमा एक पलमा बिना कारणै तपाईँ रिसाउनुहुन्छ, बिना कारणै खुसी पनि भइहाल्नुहुन्छ के। यसो हावा शीतल चल्दियो, अब तपाईँ त्यतिकै आनन्दमा, छिर्र पानी परिदियो तपाईँ त्यतिकै आनन्दमा, अलिकति घाम चर्क्यो तपाईँलाई रिस उठेको हैन, अथवा त्यो स्वभावको तपाईँ हुनुहुन्छ। तर क्षणिक क्या, क्षणमै खुसी हुने, क्षणमै रिसाउने। तपाईँ मौसम त्यो हुन्छ नि हिमालको मौसम जस्तो, कति बेला घाम, कति बेला हुस्सी, कति बेला शीत तुसारो, कति बेला हिउँ, टुङ्गै हुँदैन क्या, के के हुन्छ हुन्छ हैन। त्यो कारणले गर्दाखेरि तपाईँ सत्यवक्ता हुनुहुन्छ। हत्तपत्त तपाईँ झुट बोल्न मन पराउनुहुन्न। तपाईँले झुट बोल्दै हुनुहुन्छ भने तपाईँका वरिपरिका साथीहरूले थाहा पाइहाल्छन्, तपाईँको अनुहार रातो भइहाल्छ अथवा कालो भइहाल्छ हैन। तपाईँको यसो आँखा अलिकति तिर्मिराउन थाल्छन्, बोली डगमगाउन थाल्छन्। साथी तपाईँ यदि अष्टमीमा जन्मिनु भएको छ भने तपाई दाता हुनुहुन्छ, दिएर कहिल्यै पनि तपाई थाक्नुहुन्न, सधैँभरि अरूलाई दिएर पुर्याउँ दिउँ भन्ने तपाई त्यो धारणाको हुनुहुन्छ, भोगी हुनुहुन्छ, अत्यन्त भोग गर्नुपर्ने, यति दयावान हुनुहुन्छ कि आफूले लगाएको लुगाई खोलेर दिनु पर्यो भने पनि तपाई रेडी हैन। कति बेला कतिपय ठाउँमा त तपाई दिनाले फस्नुहुन्छ, धेरै दिनाले फस्नुहुन्छ। कतिपय ठाउँमा परिवारबाट पनि तपाई भनौँ न अपमानित बन्नुपर्छ, समाजबाट पनि अपमानित बन्नुपर्छ आफूले बोलेको वचन पुरा गर्न नसक्दा अष्टमी तिथिमा जन्मिने व्यक्तिहरू है। त्यसै गरेर तपाई गुणज्ञ हुनुहुन्छ, सम्पूर्ण कार्यमा कुशल हुनुहुन्छ, धन सम्पत्ति सुख शैल सुविधा इत्यादि राम्रो भोग गर्नेवालामा तपाई पर्नुहुन्छ अष्टमी तिथिमा जन्म लिने व्यक्तिहरू। त्यसै गरेर साथीहरू लागौँ नवमी तिथि। नवमी तिथिको तिथि स्वामी हुनुहुन्छ जगतजननी पराम्बा भगवती दुर्गा है, दुर्गा माता हुनुहुन्छ। तपाई यदि नवमीमा जन्म लिनुभएको छ भने तपाई चाहिँ नि अत्यन्तै देवी देवताको भक्त हुनुहुन्छ, कुलपितृको भक्त हुनुहुन्छ। तपाई यति धेरै भक्त हुनुहुन्छ नि, तपाई एउटा क्षत्रिय ब्राह्मण हुनुहुन्छ भने पनि क्षत्रिय स्वभावको हुनुहुन्छ क्या। भन्नुको अर्थ कुनै पनि जाति हुनुहुन्छ भने क्षत्रिय, तपाईमा निडरता, तपाईमा हिम्मत, तपाईमा जोस, तपाईमा जाँगर, अन्यायलाई सहन नगर्ने शक्ति अथवा अन्यायलाई चाहिँ नाशै गर्नुपर्छ भन्ने खालको तपाईमा त्यो हुटुटी हुन्छ, तपाईभित्र त्यो विचार हुन्छ, विमर्श हुन्छ हैन। त्यसै गरेर तपाई पुत्रवान हुनुहुन्छ, जीवनमा अति धनको भोग गर्नेवाला हुनुहुन्छ, तपाईले जीवनमा राम्रो सफलता धनको क्षेत्रमा प्राप्त गर्नुहुन्छ। अलिकति पुरुष हुनुहुन्छ भने स्त्रीमा, स्त्री हुनुहुन्छ भने पुरुषमा अलिकति बढी आसक्ति तपाईको छ भने अत्यन्तै धेरै अध्यात्म अथवा कुनै पनि विषयमा पढन्ते हुनुहुन्छ। तपाई पढिरहनु पर्ने, केही नयाँ कुरा सिकिरहनु पर्ने, देश विदेश घुम्न मन पराउने, एकदम जङ्गल पहाड मन पराउने हैन, अग्लो अग्लो ठाउँहरूमा जान मन पराउने, हिमाल चढ्न मन पराउने हैन, त्यो स्वभावको तपाई नवमी तिथिमा जन्मिनु भएको छ भने हुनुहुन्छ र तपाई भाग्यमानी हुनुहुन्छ है। नवमी तिथिमा जन्म लिने मान्छेको विषयमा यो थियो। साथीहरू अब लागौँ दशमी तिथिमा जन्म लिने व्यक्तिको विषयमा। दशमी तिथिमा यदि तपाईको जन्म भएको छ भने तपाईको तिथि स्वामी रहेका छन् काल। काल काल भनेको समय अथवा यमराज भनेर पनि बुझे हुन्छ हैन। त्यो कारणले गर्दा यदि तपाई दशमी तिथिमा जन्म लिनुभएको छ भने तपाई धर्म र अधर्मको ज्ञाता हुनुहुन्छ। तपाईलाई धर्म अधर्म के हो भन्ने कुरा राम्रोसँग थाहा छ। तपाई यति विचारशील हुनुहुन्छ कि तपाईले नपढिकन पनि त्यसको भित्री कुरा बुझ्न सक्नुहुन्छ, सुनेकै आधारमा पनि तपाई सही गलत एकदम सही तरिकाले छुट्याउन सक्नुहुन्छ। तपाईमा त्यो क्षमता, त्यो दूरदृष्टिता हुन्छ। तपाईले भविष्यमा भइपरि आउने घटनाहरूलाई अहिले निर्क्योल गर्ने कोसिस गर्नुहुन्छ। अहिले त्यो क्षमतावान हुनुहुन्छ तपाई कि भविष्यको लागि तपाई अहिले नै सोच्न सक्नुहुन्छ हैन। त्यसै गरेर चाहिँ नि देशभक्त हुनुहुन्छ। तपाईमा यति धेरै देशप्रेम हुन्छ, यति धेरै तपाईको राष्ट्रप्रेमले तपाई चाहिँ नि भनौँ न ओतप्रोत हुनुहुन्छ कि तपाई राष्ट्रको लागि, घरको लागि, मातापिताको लागि, गुरुको लागि, धर्मको लागि तपाई मर्न पनि सक्नुहुन्छ, मार्न पनि सक्नुहुन्छ। दशमी तिथिमा जन्म लिने व्यक्तिहरू यज्ञ गराउनेवाला हुनुहुन्छ। अत्यन्त धेरै तीर्थ तपाईलाई पूजापाठ गरिरहनु पर्ने, मन्दिर गइरहनु पर्ने, तपाईलाई चाहिँ नि धर्म कर्म गरिरहनु पर्ने तपाई हुनुहुन्छ भने तेजस्वी हुनुहुन्छ अनि जीवनमा धेरै सुखभोग पनि तपाईले गर्नुहुन्छ। आर्थिक क्षेत्रको मामिलामा लेनदेनले दुःख दिन्छ, अन्यथा शुभ हुन्छ, राम्रो हुन्छ। व्यावहारिक पारिवारिक जीवनमा भने धेरै तपाई न्यायिक हुनाको कारणले गर्दाखेरि अलिकति परिवारबाट दूरी बन्न सक्ला, त्यसमा चाहिँ ख्याल गर्नुपर्छ। त्यसै गरी लागौँ साथीहरू, तपाई एकादशीमा जन्म लिनुभएको छ भने एकादशीको के छ त? यदि तपाईको जन्म एकादशी तिथिमा भएको छ भने तपाईको तिथि स्वामी विश्वदेवा हुनुहुन्छ। यी चाहिँ ब्राह्मणहरू हुन् है, विश्वदेव ब्राह्मणहरू हुन्। यी ब्राह्मण तपाईको के छन्? तपाईको तिथि स्वामी रहेका छन्। र तपाईको एकादशीमा जन्म भएको छ भनेदेखि तपाई अघि मैले भने जस्तै अघि कसैको पनि भनेको थिएँ, तपाई सानो कुरामा पनि सन्तुष्ट हुनुहुन्छ, तपाई सुखी हुनुहुन्छ क्या, मनको सुखी। तपाईलाई दुःख यताउति यस्तो कुराहरूले हत्तपत्त छुँदैन। तपाई धेरै सोच्न, धेरै नकारात्मक कुराहरूमा उल्झिन मन पराउनुहुन्न। तपाई चाहिँ नि झैझगडा, कलह, अशान्तिदेखि अलिकति परै बस्न मन पराउनुहुन्छ। तपाई भगवानको प्रिय हुनुहुन्छ हैन। तपाई चाहिँ नि ठुल्ठुला मान्छेहरूको सङ्गत गर्नेमा पर्नुहुन्छ। तपाई ठुल्ठुला मान्छेहरूको वरिपरि हुनुहुन्छ। भविष्यमा गएर राजनीतिक अथवा कुनै पनि प्रकारको सेवा सुविधाहरू प्राप्त गर्न सक्ने योगहरू बन्छ। अत्यन्त पवित्र हृदयको हुनुहुन्छ। कसैलाई नराम्रो नगरौँ, कसैमाथि अनैतिकता नगरौँ, कसैलाई दुःख नदिउँ, कष्ट नदिउँ, नपेलौँ, नमारौँ, नथिचौँ, नमिचौँ भन्ने स्वभावको हुनुहुन्छ। सकभर मेरो पाउले एउटा कमिला पनि नमरोस् भन्ने स्वभावको, बुद्ध स्वभावको तपाई हुनुहुन्छ एकादशीमा जन्म लिने व्यक्तिहरू। अनि भविष्यमा अत्यन्त धनको भोग गर्नेमा पर्नुहुन्छ तपाईँ। तपाईँका सन्तान अत्यन्तै ज्ञानी विद्वान हुन्छन्। त्यसै गरेर तपाईँ अत्यन्त बुद्धिमान हुनुहुन्छ। तपाईँ सिचुएसनलाई ह्यान्डल गर्न सक्ने क्षमताको हुनुहुन्छ। कुनै पनि अवस्थालाई, कुनै पनि सिचुएसनलाई तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ है त साथीहरू। त्यसै गरेर अब लागौँ द्वादशी तिथिमा जन्म लिने व्यक्तिहरूको विषयमा। के छ त द्वादशीको बारेमा? यो द्वादशीको चाहिँ नि स्वामी रहेका छन् स्वयं भगवान नारायण, विष्णु भगवान हुनुहुन्छ तिथि स्वामी। यदि तपाईँको यो तिथिमा जन्म भएको छ भने तपाईँ अलिक चञ्चल हुनुहुन्छ, अत्यन्त न्यायिक हुनुहुन्छ, अलिकति तपाईँको चाहिँ नि अस्थिर दिमाग छ, तपाईँ धेर हुन्छ नि एक ठाउँमा टिक्न सक्नुहुन्न, तपाईँको दिमागले एउटै कुरा लिँदैन। अहिले तपाईँलाई मोमो खान मन लाग्यो, 2 सेकेन्डमा तपाईँलाई चाउमिन खान मन लाग्छ, बेलुकाको लागि काउली बनाउन भन्यो आलु खान मन लाग्छ, अथवा तपाईँ यति अस्थिर हुनुहुन्छ कि तपाईँलाई नै थाहा छैन तपाईँको अस्थिरताले कति धेरै प्रभाव परिरहेको छ। अलिकति कृषि शरीरको हुनुहुन्छ, शरीरमा केही समस्याहरू अथवा तपाईँ सानो चेहराको हुनुहुन्छ। देश विदेश भ्रमण गर्न अत्यन्तै मन पराउनेवाला, प्रकृतिसँग रमाउन मन पराउनेवाला, विशेष गरेर स्विमिङ अथवा पानीसँग रिलेटेड कुराहरूमा तपाईँलाई धेरै रुचि हुन्छ, धेरै आनन्द आउँछ। तपाईँ स्त्रीको बसमा बस्नुपर्ने हुन्छ, तपाईँको स्त्रीको सङ्गमा हुनुहुन्छ र स्त्रीकै कारणले भाग्य उदय पनि हुन्छ द्वादशी तिथिमा जन्म लिने व्यक्तिहरूको। त्यसै गरी लागौँ साथीहरू त्रयोदशी तिथिमा जन्म लिने व्यक्तिहरूको के छ त? त्रयोदशी तिथिमा जन्म लिने व्यक्तिहरू, यसको चाहिँ नि तिथि स्वामी रहेका छन् कामदेव। कामदेव बुझिहाल्नुभयो हो, कामदेव तपाईँको स्वामी रहेका छन् हैन। यस्ता व्यक्तिहरू त्रयोदशीमा जन्म लिने व्यक्तिहरू जन्मिँदै महासिद्ध पुरुष भएर जन्मिन्छन्। यिनीहरूमा अध्यात्म, यिनीहरूमा धर्म, यिनीहरूमा संस्कार, यिनीहरूमा संस्कृति जन्मिँदै लिएर आएको हुन्छ। यिनीहरूले बडो पण्डित हुन्छन् यिनीहरू र विशेष गरेर सबैलाई न्याय गर्नेवाला, सबैलाई ज्ञान दिनेवाला, सबैलाई सही बाटो देखाउनेवाला हुन्छन्। शास्त्रको अभ्यास गर्न अत्यन्तै मन पराउने अथवा पढन्दास हुन्छन् यिनीहरू। विशेष गरेर तपाईँले त्रयोदशी तिथिमा जन्मिनु भएको छ भने तपाईँ स्कुल टपर हुन सक्नुहुन्छ, तपाईँ चाहिँ स्टेट टपर हुन सक्नुहुन्छ, डिस्ट्रिक्ट टपर हुन सक्नुहुन्छ तपाईँ हैन, अथवा पढाइमा अत्यन्त शुभ हुन्छ। जितेन्द्रिय हुनुहुन्छ तपाईँ, तपाईँ रिसलाई कन्ट्रोल गर्न सक्ने क्षमता तपाईँमा छ, धेरै खुसीलाई कन्ट्रोल गर्न सक्ने क्षमता तपाईँमा छ, तपाईँको बाहिरको जस्तोसुकै सिचुएसनलाई पनि तपाईँले ह्यान्डल गर्न सक्ने क्षमता तपाईँमा छ। रिसाउनु पर्ने ठाउँमा पनि तपाईँ नरिसाइकन त्यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ। सुखी हुनुहुन्छ जीवनमा, लफडा इत्यादि बा तपाईँ चाहिँ यी कुराहरूमा तपाईँ पर्न चाहनुहुन्न अथवा पर्नुहुन्न र चाहिँ तपाईँले जीवनमा सुखभोग गर्नुहुन्छ, शान्तिको चाहिँ नि तपाईँले महसुस गर्नुहुन्छ। जीवनमा उन्नति, प्रगति, धन सम्पत्ति, देश विदेश, सन्तान, छोराछोरी, मातापिता इत्यादिको कुरामा तपाईँ सधैँभरि अगाडि अब्बल ठहरिनुहुन्छ। पारिवारिकदेखि लिएर सामाजिकदेखि लिएर राष्ट्रिय कुनै पनि कुरामा जाँदाखेरि पनि तपाईँ अब्बल ठहरिनुहुन्छ है। त्यसै गरेर साथीहरू लागौँ अब चाहिँ नि चतुर्दशी तिथिमा जन्मिएका व्यक्तिहरूको विषयमा। चतुर्दशी तिथि चाहिँ नि कस्तो रहेको छ त भनेर है। साथीहरू चतुर्दशी तिथिमा यदि तपाईँको जन्म भएको छ भने तपाईँको स्वामी हुनुहुन्छ भगवान शिवजी, स्वयं शिवजी तपाईँको तिथि स्वामी हुनुहुन्छ। शिवजीले तपाईँको रक्षा गर्नुहुन्छ। तपाईँको चाहिँ नि तपाईँ धनवान, भविष्यमा गएर तपाईँले पूर्वार्ध दुःख भोग गरे पनि उत्तरार्ध तपाईँको अत्यन्तै समृद्ध भएर तपाईँको चाहिँ नि जीवन व्यतीत हुन्छ। त्यसै गरेर धर्मात्मा हुनुहुन्छ तपाईँ, कसैमाथि अन्याय नगर्नेवाला, कसैलाई दुःख नदिनेवाला, कसैमाथि चोट नपुर्याउनेवाला, सबैको सेवा गर्नेवाला, दयावान हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ तपाईँ। त्यसै गरेर तपाईँ वीर हुनुहुन्छ। परिआएको खण्डमा जस्तोसुकै परिस्थितिको पनि तपाईँ डटेर सामना गर्न सक्ने तपाईँमा क्षमता छ। तपाईँ वचनको पक्का हुनुहुन्छ। तपाईँले बोलेको कुरा प्राण जाए पर वचन नजाए, सकभर तपाईँले बोलेको कुरा पुरा गर्नै पर्छ। तपाईँ बोलेको ठाउँमा जानै पर्छ, बोलेको कुरा तपाईँले दिनु वा लिनै पर्छ, तपाईँले बोलेको समयमा बोलेको काम गर्नै पर्छ। देश विदेशमा घुम्नेवाला, अत्यन्त सुखी अथवा सुखभोग गर्नेवाला तपाईँ हुनुहुन्छ। राजमान्य हुनुहुन्छ, तपाईँ यशस्वी हुनुहुन्छ। तपाईँले आफ्नो बाहुबलले, आफ्नो पौरखले जीवनमा धेरै कुरा जोड्न सक्नुहुन्छ। धन सम्पत्ति, सुख शान्ति, समृद्धि सबै कुरा तपाईँले जोड्न सक्नुहुन्छ। घर परिवारलाई रिझाएर खुसी बनाएर राख्न तपाईँ सक्नुहुन्छ। त्यसै गरेर साथीहरू पूर्णिमा अनि अमावस्या, यो चाहिँ नि तपाईँको चाहिँ नि पूर्णिमा तिथिमा यदि तपाईँको जन्म भएको छ भने तपाईँको स्वामी चन्द्रमा रहेका छन्। अमावस्या तिथिमा जन्म भएको छ भने तपाईँको स्वामी पितृ रहेका छन् है। यदि तपाईँको पूर्णिमामा जन्म भएको छ भने ध्यान दिनुहोला, तपाईँको पूर्णिमामा जन्म भएको छ भने तपाईँ सम्पत्तिवान हुनुहुन्छ है। तपाईँको स्वामी के अरे चन्द्रमा, त्यसै पनि हामी चन्द्रमाको पूजा गर्ने गर्छौँ पूर्णिमामा, शिवजीको पूजा गर्ने गर्छौँ। तपाईँ सम्पत्तिवान हुनुहुन्छ, मतिमान हुनुहुन्छ, एकदम फुडी हुनुहुन्छ तपाईँ, खाइरहनु पर्ने, मिठो मिठो खानुपर्ने, टक्क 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 हैन, एकदम राम्रो भएर टक्क सजेर पर्फ्युम लाएर हैन, फेस क्रिम दलेर अनुहारमा राम्रो भएर हिँड्नुपर्ने, टक्क सफा लुगा लगाउनु पर्ने, विशेष गरेर सेतो कपडा मन पराउनेवाला, सेतोले तपाईँलाई टलक्क सुहाउँछ हैन। भोजन प्रिय हुनुहुन्छ, अत्यन्त उद्योगी हुनुहुन्छ, त्यत्तिकै खाली नबसौँ, केही चाहिँ गरौँ, केही चाहिँ जीवनमा गर्नै पर्छ भन्ने स्वभाव तपाईँको छ। त्यसै गरेर उद्योगी हुनुहुन्छ हैन, पर स्त्रीमा अलिकति बढी आसक्ति हुनुहुन्छ अथवा पर पुरुषमा बढी आसक्ति हुनुहुन्छ, धन सम्पत्ति सुख भोग गर्नेवाला, कामुक हुनुहुन्छ, चतुर हुनुहुन्छ, चतुर बुद्धिवाला, ढिँट बुद्धिवाला, अलिकति एक एउटा कुरामा अडान नछोड्नेवाला तपाईँ हुनुहुन्छ। पूर्णिमामा जन्म लिनुभएको छ भने तपाईँ भाग्यमानी हुनुहुन्छ है। त्यसै गरेर अमावस्यामा तपाईँको जन्म भएको छ। अमावस्यामा तपाईँको जन्म भएको छ भने तपाईँको स्वामी रहेका छन्, मैले अघि नै भनिसकेँ, पितृ तपाईँको स्वामी रहेका छन्। पितृको विशेष आराधना गर्नुहोस्। तपाईँ दीर्घसूत्री हुनुहुन्छ, अलिकति अर्काको रिस गर्नेवाला, अर्काको आरिस गर्नेवाला, अर्काको डाहा गर्नेवाला, लोभी अलिकति स्वभावको हुनुहुन्छ, अलिक कुटिल हुनुहुन्छ, अत्यन्तै कामुक हुनुहुन्छ। तपाईँ कुनै पनि एउटा विवाह नै गर्नुभयो भने नि म्याक्सिमम तपाईँको पहिलो विवाह बिग्रिने चान्सेस धेरै हुन्छ। तपाईँको चाहिँ नि वरिपरिको माहौल तपाईँको कारणले गर्दाखेरि बिग्रिने सम्भावना बढी हुन्छ। तपाईँको कारणले गर्दा परिवारमा पनि अलिकति बढी झैझगडा, कलह, अशान्ति बढिरहने खालको अवस्था तपाईँको चाहिँ हुन्छ। अलिकति तपाईँ कुरो बुझ्नुहुन्न, एउटै कुरा पनि तिन चारचोटि भन्दा मात्रै ए हो भन्नुहुन्छ, त्यही पनि मजाले बुझिसकेको हुनुहुन्न। अनि तपाईँलाई चाहिँ नि भनौँ न केही काम गर्न भन्यो भने तपाईँले त्यो 100मा 50% चाहिँ बिगारेकै हुन्छ, 50% मात्रै राम्रो गर्नुहुन्छ अलिकति। तर पराक्रमी हुनुहुन्छ, गुप्त विचार राख्नेवाला, अत्यन्तै कामुक हुनुहुन्छ। तपाईँले लुकाउन चाहिँ लुकाउनुहुन्छ, तर यति कामुक हुनुहुन्छ कि तपाईँको प्रेम, तपाईँको विवाह, तपाईँको पार्टनर अथवा फिजिकल कुराहरूमा तपाईँ धेरै रत हुनुहुन्छ, जसको कारणले जीवनमा धेरै दुःख पाउनुहुन्छ, यता र उता भौतारिरहनुपर्छ हैन। तपाईँको कामहरू पनि बन्दैनन्, तपाईँले देश विदेशको कुराहरूमा पनि कष्ट, एउटा काम गर्यो छोडो, अर्को काम गर्यो छोडो, अर्को काम गर्यो छोडो, यता भएन उता भएन, त्यो कारणले गर्दा दुःख पाइरहनुहुन्छ। र ज्ञानी चाहिँ तपाईँ ज्ञानी हुनुहुन्छ है। समग्रमा त्यति राम्रो मानिँदैन अमावस्या यो तिथिमा जन्म लिने व्यक्तिहरूको। साथीहरू, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। अत्यन्तै जानकारीमूलक भिडियो छ, आशा छ हाम्रो यस कार्यक्रमलाई मन पराइदिनु भएको छ। यस कार्यक्रमलाई अथवा हाम्रो यस चाहिँ नि कार्यक्रमको प्रगतिको लागि तपाईँले कृपया यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि अझै धेरै जानकारीमूलक भिडियो हजुरहरूको माझमा लिएर आउन सकौँ। Thank you so much. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। नमस्ते, शुभ समय, राधे राधे।